अब ठेगानै भन्नु पऱ्यो।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले गैँडाकोट।
कति वर्षको पुग्नुभयो?
अहिले म 25।
25।
हजुर।
गैँडाकोट कहाँ बस्नुहुन्छ?
8 नम्बर।
8 नम्बर वडा बस्नुहुन्छ।
काङ्ग्रेसको 8 नम्बर वडा।
काङ्ग्रेसको 8 नम्बर वडामा बस्नुहुन्छ।
हजुर।
कसको घर बस्नुहुन्छ तपाईँहरू?
रिखीराम ढकाल।
रिखीराम ढकाल।
हजुर।
उहाँ के गर्नुहुन्छ?
उहाँ गाई प्लान गर्नुहुन्छ।
ए, गाई प्लान, त्यही काम गर्नुभयो के हो?
गाई पशु प्लान गर्नुहुन्छ।
तपाईँको बुवा त्यही काम गर्न बस्नुहुन्थ्यो पहिला?
अँ, त्यहीँ बस्नुहुन्थ्यो।
अनि रेखीराम ढकाल बुवालाई तपाईँको बुवाका बारेमा केही जानकारी रहन्छ?
खै यस्तै भन्थ्यो उस्तै भन्थ्यो भनेर हिँड्नुहुन्थ्यो के अरे।
उहाँले पनि त बनाउन खोज्नु भयो होला, रेखीराम ढकाल बुवाले पनि त बुझ्न खोज्नु भयो होला।
बुझ्न त खोज्नु भएको थियो रहेछ के अरे, खै कहिले के गरिदिन्छु भन्छ, कहिले के गरिदिन्छु, पैसा दिएर पठाए आउँदैन भन्ने के भन्ने हिँडिदिने गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
म रेखीराम ढकाललाई पनि भेट्छु, यो घटनाको बारेमा उहाँसँग पनि बुझ्छु।
हस्।
तपाईँको नाम के हो?
प्रकाश कार्की।
प्रकाश कार्की।
हजुर।
हजुर दाजुभाइ?
हजुर, दाजुभाइ।
आफ्नै दाजुभाइ?
आफ्नै दाजुभाइ।
एउटै आमाको?
एउटै आमाको भन्ने भनेर त्यतिसम्म मलाई थाहा छ, तब आमै देखेको छैन, अब के थाहा त त्यो त आमा देखेको छैन, बा देखे हो।
आमा देख्नु भएको छैन? बा देखा हो।
बाबा देखे, आमा देखेको।
बा बितेको पनि याद छ?
बित अस्ति भर बित्नुभयो 77 सालमा।
77 सालमा बित्नु?
हजुर।
अनि त्यति बेलासम्म तपाईँहरूले कागजपत्र बनाउन किन नखोजा त?
त्यतिखेर हामीलाई अब अलिक सानो सानो हामी यताउता हिँड्ने खेल्ने, अब त्यतिखेर मतलब थिएन, हामीलाई केही थाहै थिएन। र अब बुवा बित्दै जानुभयो, त्यसपछि अब बुवा बित्दै गइसकेपछि नागरिकता चाहिँदो रहेछ भने बल्ल थाहा पाइयो। बल्ल थाहा पाइसकेपछि अब कसरी बनाउने भन्दाखेरि अब थाहै छैन बाबाको परिचय, अब कसरी बनाउने कसरी भनेर गरेको, अहिलेसम्म बनेको छैन।
केही पनि छैन?
केही पनि छैन।
धेरै ठाउँ पुग्नुभयो?
धेरै ठाउँ पुगियो सर।
दुःख पाइयो?
दुःख पाइयो, धेरै दुःख पाइयो सर।
परिचय नहुँदा कति पीडा हुँदो रहेछ?
नागरिकता छैन सर, साथी कहाँ केही पनि छैन सर।
के बाबु?
सब साथीहरू कहाँ पुगिसकेको छन्, मेरो केही पनि छैन। एउटा कमाएर राख्ने पैसा राख्ने ठाउँ पनि छैन सर, केही पनि छैन, नागरिकतै छैन सर। जसरी हुन्छ बनाइदिनु पर्यो।
आज यो उमेरका दुई दाजुभाइ, आज बुवा त्यही घर काम गर्नुहुन्थ्यो, बुवा 77 सालमा बित्नुभयो। त्यति बेलासम्म उहाँहरू अब ठिकै छन् त भन्ने हिसाबले चलिरहनु भयो। तर जब बुवा पनि बित्नुभयो, उमेर त बढ्दै गयो, उमेरका इच्छा र आफ्ना चाहनाहरू पनि बढ्दै गए, केही गरौँ भन्ने हुटुटी बढ्यो। हिजो बुवाले दुई चार पैसा कमाउनु भएको थियो, त्यतै चलाएको थियो, अहिले कमाउने जिम्मेवारी थपियो जब परिचय छैन। आज आँखाभरि आँसु लिएर यो उमेरका युवाहरू हिँड्नु परेको छ। यो विडम्बना हो। म सम्बन्धित गैँडाकोट नगरपालिका वडा नम्बर 8सँग बुझ्नेछु, त्यहाँका स्थानीयहरूसँग बुझ्नेछु, रेखीराम ढकाल बुवासँग बुझ्नेछु, यो के हो वास्तवमै? उनीहरूको बुवाको परिचय त्यहाँ कसैलाई थाहा छ भनिदिने हो भने हामी त्यही गाउँ जान्छौँ, त्यही गाउँ गएर बुझ्छौँ, खोज्छौँ। होइन भने त्यही वडामा जन्मिएका यी बालबच्चाहरू आजलाई नागरिकता बनाउने जिम्मेवार त्यही वडाको रहन्छ।